अब ल तिनीहरूले मलाई 200 को माल भन्छन् भने म 200 को माल हुँदिनँ, म 400 को माल हो ल भनिदिनु। रिस उठ्ने।
ए भनेपछि तपाईँ 400को माल हो?
400 नि, म त 2 करोडको हो।
हँ?
मेरो रेट 500 होला, त्यसको दिदीबहिनी रेट 100 रुपियाँ होला, सकेको अन्त यो कुराहरू भनेर भन्छ। जो मान्छेको भन्छ नियत खराब हुन्छ नि, जसको दिदीबहिनी बिग्रेको हुन्छ नि, त्यही मान्छेले अरूलाई त्यस्तै सोच्ने हो क्या। त्यो मान्छेले भन्छ कि ए मेरो दिदीबहिनी सोचो सिधा छ, केही पनि गर्दैन भन्छ। जसको दिदीबहिनी सिधा हुन्छ त्यही मान्छेले भित्रभित्र पुरै काम पुरा पुरै बिगारिदिएको हुन्छ, के के गरेको चाहिँ थाहा हुँदैन। हामी भनेको म भनेको छ नि बाहिर पत्र पत्र बोल्ने हो होइन, बरु बाहिर मुखले म छुच्ची हुँला, म चाहिँ रियलमा त्यस्तो छैन। मलाई कतिले भन्छन् जिम्बाको बुढी रे यस्तो यस्तो भन्छन्, मलाई त्यस्तो कुरामा केही पनि लाग्दैन। साथीसँग छुट्टी त के हुन्छ र, सँगै भन्दा पनि बरु छुटेर बसेको माया पनि हुन्छ होइन, भेट पनि भन्छ, त्यही हो।
हेर्नु त सँगै खाने, सँगै सुत्ने, सँगै बस्ने मान्छे
सँगै त कहिले सुत्यो दाइ, तपाईँ जे पायो त्यही नबोल्नु न।
भनेपछि जिम्बासँग ब्रेकअप भयो अहिले?
ब्रेकअप हुनलाई जिम्बा मेरो बोयफ्रेन्ड हो र ब्रेकअप हुनलाई साथी हो, साथी हो, साथीको सम्बन्ध छ, त्यति सकियो क्या।
भए पनि त सँगै।
मान्छे अब साथीसँग खाँदैमा घुम्दैमा सँगै बस्दैमा त्यो नराम्रो सोच्नुपर्ने कुनै पनि त्यो कुरा छैन होइन। जस्तै अब उसलाई थाहा छ म को हो, मलाई थाहा छ ऊ को भनेर। हामी दुई विश्वास भएपछि अरूले जेसुकै भन्छ हामीलाई मतलब भएन नि त। मलाई रत्न पार्की मान्छे भन्नुहुन्छ, बिचरा रत्न पार्क जस्तो त्यस्तो राम्रो ठाउँलाई मान्छेले किन अपमान गर्छन् क्या, ल भन्नु नि दाइ।
रत्नपार्क राम्रो ठाउँ हो।
राम्रो ठाउँ त नि दाइ, रत्न पार्क ठमेल राम्रो ठाउँ होइन त, अनि भिआइपी ठाउँ हो भन्नु न। मान्छे रत्न पार्क किन जान्छन् घुम्न ल भन्नु त? रत्न पार्क पार्कमा कहाँ आउँछन् घुम्न, त्यस्तो उसमा त्यो रोडमा लुगा बेच्न राखेका हुन्छन्, त्यो त राम्रो ठाउँ हो कि। मान्छेले सोच्ने भनेको जो मान्छेको के अरे नियत हुन्छ नि घटिया हुन्छ नि, त्यो मान्छेले अरूलाई त्यस्तै सोच्ने हो क्या।
भनेपछि तपाईँलाई रत्नपार्कको माल भन्छन्।
भन्नु दिनु नि त, अनि भन्दै म पढ्ने होइन भनेर भन्दै गर्छ। ए मलाई कति इनबक्स म्यासेज आउँछ, भिसी आऊ 10 केमा दिन्छु भनेर कति म्यासेज आउँछ। त्यस्ता उस जस्तो केटी भएको भए पैसाको लागि मर्थ्यो भने जान्थ्यो होला नि त होइन, हो कि नै? म त्यस्तो गर्दिनँ। त्यो रन्डी अब जस्तै भालुहरू पनि भने हुन्छन् क्या, त्यस्तो भन्दा नि अब मनमा स्वास्थ अलि हुन्छ नि त है, ए म त त्यस्तो होइन, मलाई किन त्यस्तो भन्छन् होला, मैले कसको के बिगारिदिएको छु र होइन, मैले आफ्नै काम गरी खाएको छु अनि हुन्छ नि त, आफूलाई मनमा लाग्छ नि त, त्यही भएर मलाई किन यस्तो भन्छन् होला, त्यसो घरमा दिदी बहिनी छ कि छैन, त्यो पनि त्यही आमा कोखमा जन्मिया हो होइन।
तपाईँले त्यस्तो पनि भन्छन् है?
जस्तै म रन्डी हो भने त्यसको आमा पनि त्यस्तै रन्डी पनि पर्छ हो कि नै भन्नु त?
रीतु र जिम्बालाई चाहिँ घरबेटीले कोठै दिएन अरे, घरबाट निकाल्दै अरे भन्ने हल्ला चलेको नि, के हो?
होइन त, त्यस्तो कोठा त जति पनि पाउँछन्, तर हामीले चाहिँ भने जस्तो पो पाएको छैनौँ त। अनि अब जस्तै हामी टिकटक लाइभ बस्ने मान्छेहरूले त अब हामीले खुल्लामा रुममा पाउँ, त्यो के अरे त्यो रुम पाउँ के अरे खोज्ने हो नि त हामीले चाहिँ, त्यस्तो भएन। अनि भाडा तिरेको छ, सबै गरेको छ, अनि घरबेटी पराउने के अरे त्यो पानी बन्द गरिदिने, बत्ती नबाल्ला भने त्यस्तो घरमा को बस्छ ल भन्नु न, कोही बस्छ? त्यो तपाईँ पनि बस्नुहुन्न क्या।
त्यस्तो भन्यो? त्यस्तो भन्यो घरबेटीले?
म भिडियो बनाएको छु मैले, म त कुन दिनमा भिडियो हालिदिन्छु भनेको छु मैले त। त्यस्तो हरामी, यति हरामी त्यो घरबेटी यति हरामी होइन।
घरबेटीले के?
अब जस्तै घरमा भएपछि त हल्ला हुन्छ है, अब झगडा हुन्छ, हल्ला हुन्छ, झगडा भन्दा पनि हल्ला हुन्छ मान्छे भएपछि त के मान्छे नबस्नु पऱ्यो होइन, बसे त हल्ला भइहाल्छ नि। ए हल्ला भयो रे भनेर कति किचकिच गर्न आउने क्या।
अनि डिस्टर्ब, अरूलाई डिस्टर्ब गर्नु भएन नि त, हल्ला गरेर कोठाभित्र।
होइन, हामी चाहिँ अरूलाई डिस्टर्ब गरेको होइन नि त दाइ। अब कोही पाहुना आउनुहुन्छ, पाहुना को आयो अरे भनेर चिउचाचो गर्ने, माथिबाट हेर्ने, त्यस्तो घरबाट को बस्छ भन्नु त। त्यही भएर चाहिँ हामी चाहिँ त्यहाँबाट सरेको होइन। अनि उता जिम्मा चाहिँ थली बस्छ, म चाहिँ यता बौद्ध।
ए तपाईँ चाहिँ अहिले बौद्ध?
अहिले त हामी अलग अलग।
ए भनेपछि छुट्टिएर बस्यो अहिले, भनेपछि जिम्बासँग छुट्टियो अहिले।
मलाई थाहा छ जिम्बा जिस्किन्छ होइन, तर म त्यस्तो मनमा त्यो माइन्ड लिँदिनँ क्या।
अनि
ए रिसाउने त यस्तो भिडियो हाल, म केही उसले भिडियो बनाउँछ सक्यो, बना भनिदिन्छु, म मतलबै गर्दिनँ, बनाओस् न बनाओस्, मलाई के भयो त नै।
अनि तपाईँ पहिला बसपार्कमा बस्नुहुन्थ्यो र? अनि उहाँले त हिजो अनि पहिला बसपार्कमा बस्थ्यो, अब फेरि यही काममा फर्क्यो, बसपार्कमै आयो भन्दै थियो त।
ए छोडिदिनु, त्यसले जे पनि भन्छ भ्युजको लागि छोडिदिनु क्या, त्यसो कुरा नगर्नु।
हो र? तपाईँको अनि इज्जत त डाउन भयो नि त अनि।
अब साथीले चाहिँ डाउन गर्छ भने छोडिदिनु नि त, छोडिदिनु, अरूको कुरा गर्नु हुँदैन क्या दाइ। खेलेपछि राम्रो खेल्ने हो क्या दाइ, जे पायो त्यही भिडियो खेल्ने होइन, बरु महिनामा बरु एउटै किन नआओस् होइन, एउटै खेल्ने, राम्रो खेल्ने, जस त्यो जे पायो त्यही नगर्ने क्या भन्नु चाहिँ हो।
खोइ त राम्रो गीत खेल्छु भन्दा दर्शकले मन पराउन फेरि खोइ चर्चै छैन,
पराइहाल्नुहुन्छ नि दर्शकहरूले, मन त नपराउनु हुन्छ र।
चर्चै छैन। कति छ भ्युज भन्नु त? कुन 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 गीत रे?
खै कुन त हेर्नु त युट्युबमा
के के नामको युट्युबमा छ?
दार्जिलिङ सहर हान्नु न। त्यसमा चाहिँ अब एउटा मात्र सपोर्ट गरी भएन, सबैले बनाउनु पऱ्यो टिकटकहरू होइन।
दार्जिलिङ,
त्यही हो, कति पो गएको भ्युज थाहै छैन, धेरै गएको छैन होला।
खै त दार्जिलिङ सहर आउँदैन त रीतु बस्नेतको गीत त खै त छैन त।
यसमा त झन् मैले पेलेर मात्रै गएको रहेछ अलिअलि। ए यहाँ छ कि
ए हो, ए
त्यही हो, नहेर्नु छोडिदिनु।
10 दिनमा 7800।
कसैले यो नि टुक्का काटेर हालेको छ नि टिकटकमा, कसरी बनाउँछ टिकटक भन्नु त ल।
के भएर रीतु बस्नेतको क्रिया सिधै छ त।
होइन, त्यहाँ हामी चारजना छौँ, दाइ हुनुहुन्छ प्रकाश हुनुहुन्थ्यो, के अरे किशोर खर्तीबाट दाइ हुनुहुन्छ, अनि म चाहिँ एकजना त्यो केटी, अनि प्रकाश गिरी हुनुहुन्छ। कसैले टिकटक बनाउँदैनन्। अनि त्यसमा त मैले मात्रै बनाएर भएन नि त, सबैले पेल्नु पऱ्यो क्या टिकटकहरू।
त्यही त, यत्रो चलेको हिरो किशोर खतिवडा खेले ऋतु
यति त यति अझ मैले हालेर गाहा भन्नु न, अझ
लास्टमा भ्यू छ 7800 10 दिनमा।
छोडिदिनु ल।
भनेपछि ऋतुलाई गायिकालाई फाप्नु रहेछ है।
फाप्ने भनेको होइन, यसले पनि फाप्छ कि, तर जस्तै अब मान्छेले अब जस्तै अब अरूले जस्तै म्युजिक भिडियो खेलेर अब अरूलाई टुक्काहरू टिकटकहरू बनाउनु हालिदिन्छ नि त यो के अरे टिकटकमा, तिनीहरू हाल्यो भने हामीले पो अब त्यहाँबाट बनाउने हो नि त टिकटक। अब टिकटकै हालेको छैन अरूले कसरी बनाउने हामीले भन्नु न ल।
होइन त मान्छेले भन्छ राम्रो भिडियो खेल्न, राम्रो भिडियो गर भन्छन्, राम्रो भिडियो गर भने दर्शकले माया गर्दैनन्, फेरि अनि त्यो पुरानै कुरामा फर्किनु मन लाग्छ चल्दैन
हो नि, त्यो त त्यही हो। अब गाइगालो 2 पार्ट 2 निकाल्नु पर्ला अब।
है।
अँ
भनेपछि राम्रो गर्छ, राम्रो अलिकति समाजमा अलिकति राम्रो बन्नु भन्दाखेरि वातावरण भएन।
मान्छेले हेर्ने भनेको त्यही नराम्रो चिज हेर्ने हो, राम्रो चिज कसले हेर्छ र? त्यही भएर गाह्रो छ नेपालमा, इन्डस्ट्रीमा गाह्रो छ।
ए अनि अहिले बजारमा अर्को हल्ला चलिरहेको, रीतु र जिम्बालाई चाहिँ घरबेटीले कोठै दिएन अरे, घरबाट निकाल्दै अरे भन्ने हल्ला चलिरहेको नि, के हो
होइन त, त्यस्तो कोठा त जति पनि पाउँछन्, तर हामीले चाहिँ भने जस्तो पो पाएको छैनौँ त। अनि अब जस्तै हामी टिकटक लाइभ बस्ने मान्छेहरूले त अब हामीले खुल्लामा रुममा पाउँ, त्यो के अरे त्यो रुम पाउँ के अरे खोज्ने हो नि त हामीले चाहिँ, त्यस्तो भएन। अनि भाडा तिरेको छ, सबै गरेको छ, अनि घरपेटी पराउने के अरे त्यो पानी बन्द गरिदिने, बत्ती नबाल्ला भने त्यस्तो घरमा को बस्छ ल भन्नु न, कोही बस्छ? त्यो तपाईँ पनि बस्नुहुन्न क्या।
त्यस्तो भन्यो? त्यस्तो भन्यो घरबेटीले?
म भिडियो बनाएको छु मैले, म त कुन दिनमा भिडियो हालिदिन्छु भनेको छु मैले त। त्यस्तो हरामी, यति हरामी त्यो घरबाट यति हरामी होइन।
घरबेटीले के?
अब जस्तै घरमा भएपछि त हल्ला हुन्छ है, अब झगडा हुन्छ, हल्ला हुन्छ, झगडा भन्दा पनि हल्ला हुन्छ मान्छे भएपछि त के मान्छे नबस्नु पऱ्यो होइन, बसी त हल्ला भइहाल्छ नि। ए हल्ला भयो अरे भनेर कति किचकिच गर्न आउने क्या।
अनि डिस्टर्ब, अरूलाई डिस्टर्ब गर्नु भएन नि त, हल्ला गरेर कोठाभित्र।
होइन, हामी चाहिँ अरूलाई डिस्टर्ब गरेको होइन नि त दाइ। अब कोही पाहुना आउनुहुन्छ, पाहुना को आयो अरे भनेर चिउचाचो गर्ने, माथिबाट हेर्ने, त्यस्तो घरबाट को बस्छ भन्नु त। त्यही भएर चाहिँ हामी चाहिँ त्यहाँबाट सरेको होइन। अनि उता जिम्मा चाहिँ थली बस्छ, म चाहिँ यता बौद्ध।
ए तपाईँ चाहिँ अहिले बौद्ध?
अहिले त हामी अलग अलग।
ए भनेपछि छुट्टिएर बस्यो अहिले, भनेपछि जिम्बासँग छुट्टियो अहिले।
साथीसँग छुट्टी त के हुन्छ र, सँगै भन्दा पनि बरु छुटेर बसेको माया पनि हुन्छ होइन, भेट पनि भन्छ, त्यही हो।
हेर्नु त सँगै खाने, सँगै सुत्ने, सँगै बस्ने मान्छे
सँगै त कहिले सुत्यो दाइ, तपाईँ जे पायो त्यही नबोल्नु न।
भनेपछि जिम्बासँग ब्रेकअप भयो अहिले।
ब्रेकअप हुनलाई जिम्मा मेरो बोयफ्रेन्ड हो र ब्रेकअप हुनलाई साथी हो, साथी हो, साथीको सम्बन्ध छ, त्यति सकियो क्या।
भए पनि त सँगै।
अब मान्छे अब साथीसँग खाँदैमा घुम्दैमा सँगै बस्दैमा त्यो नराम्रो सोच्नुपर्ने कुनै पनि त्यो कुरा छैन होइन। जस्तै अब उसलाई थाहा छ म को हो, मलाई थाहा छ ऊ को भनेर। हामी दुई विश्वास भएपछि अरूले जेसुकै भन्छ हामीलाई मतलब भएन नि त। मलाई कतिले भन्छन् जिम्बाको बुढी रे यस्तो यस्तो भन्छन्, मलाई त्यस्तो कुरामा केही पनि लाग्दैन। म उसको साथी, ऊ मेरो साथी, सकियो कुरा।
भनेपछि अहिले एक्लै एक्लै बस्नुहुन्छ तपाईँहरू?
अँ
याद आउँदैन जिम्बाको? सँगै बस्नु मन लाग्दैन?
हामी भेट्छौँ, टिकटक बनाउँछौँ, भेट्छौँ।
सँगै राति सँगै बस्नु लाग्दैन?
साथी बुढा हो र मेरो सँगै बस्न मन लाग्ने।
भयो नि, एउटै रुममा थियो पहिला त, एनी टाइम सँगै हुने मान्छे।
यस्तो नि त दाइ, अब यस्तो हो क्या, साथीको सम्बन्ध भनेको के हो तपाईँलाई पनि थाहा होला होइन। साथीसँग खाँदैमा घुम्दैमा अब सँगै बस्दैमा त्यो नराम्रो सोच्नुपर्ने छैन क्या। बुढाबुढी नै हो, ए यिनीहरूले त्यस्तो नराम्रो काम गरे कि, यिनीहरूले कुरा के अरे बिगारे कि भन्ने त्यो दिमागबाट त्यस्तो सोचहरू मान्छेले त्यो त्यस्तो सोचहरू होइन हटाइदिए हुन्छ क्या, त्यस्तो नसोच्दा हुन्छ क्या।
त्यो त सोचिहाल्छ नि, तपाईँहरू सँगै हुन्छ
त्यस्तो तपाईँहरूको साथी होला, जस्तै अब ल भनौँ मैले माने तपाईँहरूको एउटा केटी साथी छ होइन, केटी साथीसँग घुम्न जानुहुन्छ, खानुहुन्छ, भिडियो बनाउनुहुन्छ, अनि त्योसँग सुत्नुहुन्छ त तपाईँहरू?
साथी भने नि एक्लै अर्को माथि चढ्ने काम त गर्दैनन् के।
को चढे दाइ घरमा? त्यत्रो भाइहरू दाइहरू छ यार, को चढ्छ ल भन्नु तपाईँहरू?
भिडियो बनाउने कहिले टोइलेटमा गएर चढेखा माथि, कहिले के अरे, त्यस्तै छ त भिडियो आएको त।
कहाँ चढे टोइलेटमा गएर? हामीले त्यो कुनै टोइलेटमा गएर हामी त्यो त्यस्तो के अरे भिडियो बनाएको छैनौँ ल दाइ। बरु एकअर्काबाट जिस्केर उफ्रेर कपाल लुसालुस गरेर हामीले भिडियो बनाउँछौँ होइन। त्यस्तो टोइलेटमाथि गएर चढ्ने त्यस्तो नेभर क्या, त्यस्तो बनाउँदैनौँ त्यस्तो गति छाडो भिडियोहरू।
के हो नेभर भने चाहिँ के हो?
त्यो नि त्यस्तो भनेको अब त्यस्तो बनाउँदैनौँ।
इङ्ग्लिस हान्नु थाले बेला बेलामा।
चलाउनु दाइ त अब जे पायो त्यही।
अस्ति नै सो या दिइरहेको थियो फेरि अलि नेभर। अनि तपाईँ त अनि अस्ति एउटा भिडियो हालेको थियो जिम्माले, रीतु बस्नेत फेरि पुरानै काममा फर्कियो भनेर, खास त्यो चाहिँ के हो?
होइन, हिजो म चाहिँ त्यहाँ हाम्रो त्यहाँ के अरे त्यहाँ न्यू बस पार्क त्यहाँ एउटा छ नि, त्यो एउटा बिजी मल अगाडि, कान्तिपुर मल अगाडि एउटा केटी ट्याटो हाउस छ होइन।
हिजो? अँ अँ अँ
म त्यहाँ हिजो ट्याटो हान्न गएको थिएँ। अनि उसले फोन गराएको थियो, ल आइज नि त भनेर उसलाई मैले बोलाएको थिएँ त्यहाँ चाहिँ, ऊ चाहिँ आएको थियो।
अँ।
अनि मैले यो चाहिँ मैले ट्याटो हाने, ड्रागन हानेको मैले चाहिँ हिजो होइन, यो मैले हानेको। अनि त्यसमा त्यसले अब त्यतिकै त्यो भिडियो बनाएको, कन्टेन्टको लागि भिडियो बनाएको। म के त्यतिकै त्यहाँ जान्छु जस्तो लाग्छ त्यो बस पार्क ठाउँमा?
त्यही त, अब हामीलाई त के थाहा, हामी सोझो मान्छे।
मलाई थाहा छ जिम्बा जिस्किन्छ होइन, तर म त्यस्तो मनमा त्यो माइन्ड लिँदिनँ क्या, ए रिसाउने त यस्तो भिडियो हाल, म के उसले भिडियो बनाउँछ सक्यो, बना भनिदिन्छु, म मतलबै गर्दिनँ, बनाओस् नबनाओस् मलाई के भयो त।
अनि अनि तपाईँ पहिला बस पार्कमा बस्नुहुन्थ्यो र?
नै
अनि उहाँले त हिजो अनि पहिला बस पार्कमा बस्थ्यो, अब फेरि यही काममा फर्क्यो, बस पार्कमै आयो भन्दै थियो त।
ए छोडिदिनु, त्यसले जे पनि भन्छ भ्युजको लागि छोडिदिनु क्या, त्यसो कुरा नगर्नु।
हो र?
अँ
तपाईँको अनि इज्जत त डाउन भयो नि त अनि।
अब साथीले चाहिँ डाउन गर्छ भने छोडिदिनु नि त, छोडिदिनु, अरूको कुरा गर्नु हुँदैन क्या दाइ, जेसुकै होस् मतलब छैन।
चित्त दुख्दैन?
अब चित्त अब के गर्नु, भिडियो हालिसक्यो त के चित्त दुख्नु।
हेर्नु त बस पार्कमा बस्ने केटी भन्नुहुन्थ्यो तपाईँलाई।
अब बस पार्क पनि कुनै अब राम्रै ठाउँ हो, तर मान्छेले हेर्दा अब नराम्रो भन्छन्, अब के हो, राम्रो ठाउँ त नि बस पार्क पनि, कुन सा नराम्रो ठाउँ हो र? मान्छे पो त्यस्तै छ नि त, अनि ठाउँलाई त राम्रो ठाउँ त केही पनि भएको छैन, मान्छे अनुसार हो के दाइ।
केही समय अगाडि भिडियो आएको देख्नु भएन बस पार्कमा केटीले?
केही समय कहाँ हिजो हो क्या, हिजो गएको भिडियो हिजो त्यसले हालेको हो क्या।
होइन होइन, मैले भन्नु खोजेको केही समय अगाडि एउटा केटीको हत्या भयो नि, थाहै थाहा छैन, त्यहाँ पैसामा बार्गेनिङ नमिलेर यताउता के के गरेर।
अब दाइ यस्तो क्या, ठाउँभन्दा पनि मान्छे त्यस्तो छ नि त, बार्गेनिङ भइहाल्छ नि त, हो कि नै भन्नु त?
त्यही भएर
सबैभन्दा मान्छे कति हुनु पऱ्यो नि त पहिला। मान्छे अब के भन्छ, अब कोही मान्छे गाउँबाट आउँछ त्यस्तै अब भन्छ नि त, अब बिचरा पैसा नभए मान्छे आउँछ, त्यहीँ ठाउँमा गएर थुप्रिन्छ सबैजना, त्यहीँ जान्छ। अब मान्छे त नराम्रो सोचिहाल्छ नि त्यो ठाउँलाई पनि। अब जस्तै म जाउँ त बस पार्क, म जस्तै अब त्यहाँ गएर चिया कफी खाउँदा मलाई के मान्छे नराम्रो सोचिहाल्छ, ए यो त बस पार्क घुमिरहेको छ भनेर, हो कि नै?
त्यही भएर बस पार्क नजानु जस्तो लाग्यो।
अब त्यहाँ चिनेको दाइ हुनुहुन्छ, म त्यहाँ गएर मैले यो ट्याटो हानेको, मान्छे नराम्रो सोच्छ भने सोचिरहेको छु, मलाई मतलब छैन। सोच्नेले जे पनि सोच्छ, ए त यस्तो उस्तो भनेर मान्छेले नराम्रो पनि सोच्छ, कुरा पनि काट्छ। त्यही भएर त्यो मान्छेको त्यो कुरा पछि दौडिनु हुँदैन क्या, त्यही भएर आफ्नो काममा ध्यान दिनुपर्छ, त्यही हो, म चाहिँ त्यही भन्छु है।
भनेपछि रीतु बस पार्कबाट आएको होइन, त्यो चाहिँ गलत भिडियो हो भनेर यसरी बुझ्नु पऱ्यो होइन?
तपाईँ त्यही बसेर नाम नलिनु न, हिजो ट्याटो हान्नु गएको थिएँ कि दाइ, म ट्याटो हान्नु गएको थियौँ।
भिडियो भाइरल छ त अनि।
अनि उसले चाहिँ हिजो भिडियो बनाएको कि नबना भन्छु, मास्क लगाएर थिएँ नि त, नखिच भन्छु, जे पायो त्यही बनाइहाल्छ। अनि तपाईँले हेर्नु भएन, नबना भनेर म त्यसले भनेको कि नबना यस्तो भिडियो भनेर, त्यसले त्यस्तो गराउँछ त म के बनाऊँ त अब?
हो, तपाईँले त अर्को के ट्याग लाइन गरे भने?
मलाई त मान्छेले ए यो त बस्टार जाने रहेछ, त्यसो त्यो धन्दा गर्न भनेर मान्छे त सोचिहाल्छ नि दाइ होइन। म त त्यस्तो मान्छे पनि होइन, म त्यस्तो पनि गरेको छैन, बट मैले चाहिँ आफ्नो काम गरेर खाएको छु, आफ्नो दुःख गरेर खाएको छु होइन। अब कोहीसँग मागेको छैन, कोहीसँग भिख मागेको छैन, कोहीसँग चोरेर खाएको छैन, जे हो अब आफ्नो लाइफ होइन, फेसबुक त्यही हो, त्यहीँबाट आउँछ, त्यही हो, खान लाउने घुम्ने बाटो भइरहेको छ, त्यही बाटो आउँछ मलाई, किन पुग्छ, किन दुनियाँसँग हात थाम्नु जानु पऱ्यो र त्यस्तो भएर।
तपाईँलाई त कमेन्टमा हेर्नु त यो त यसको रेट त 500 हो भन्छन् नि, खास किन यस्तो भनेको छ?
अब त्यसको रेट 5, मेरो रेट 500 होला, त्यसको दिदीबहिनी रेट 100 रुपियाँ होला, सकेको अन्त यो कुराहरू भनेर भन्छ। जो मान्छेको भन्छ नियत खराब हुन्छ नि, जसको दिदीबहिनी बिग्रेको हुन्छ नि, त्यही मान्छेले अरूलाई त्यस्तै सोच्ने हो क्या। त्यो मान्छेले भन्छ कि ए मेरो दिदीबहिनी सोचो सिधा छ, केही पनि गर्दैन भन्छ। जसको दिदीबहिनी सिधा हुन्छ त्यही मान्छेले भित्रभित्र पुरै काम पुरा पुरै बिगारिदिएको हुन्छ, के के गरेको चाहिँ थाहा हुँदैन। हामी भनेको म भनेको छ नि बाहिर पत्र पत्र बोल्ने हो होइन, बरु बाहिर मुखले म छुच्ची हुँला, म चाहिँ रियलमा त्यस्तो छैन।
तपाईँलाई त्यसरी आरोप लगाउँछन् मान्छेले होइन?
मान्छेले आरोप लगाउँछ मलाई, हुन त दाइ मलाई आरोप लगाउँदैमा म मर्ने होइन, म केही पनि गर्ने होइन, आरोप लगाउने लगाउँछ, आफू सही हुनुपर्छ, त्यसमा खुसी हुनुपर्छ क्या। सही भयो भने कसैले केही भन्न सक्दैन, भन्न त मान्छे दुनियाँले भन्छ ए मलाई कति इनबक्स म्यासेज आउँछ, 20 आऊ 10 केमा दिन्छु भनेर कति म्यासेज आउँछ। त्यस्ता उस जस्तो केटी भएको भए पैसाको लागि मर्थ्यो भने जान्थ्यो होला नि त होइन, हो कि नै? म त्यस्तो गर्दिनँ।
हेर्नु त तपाईँ आफ्नो स्ट्रगल गरिरहनु भएको, तपाईँभन्दा कति कति छाडा मान्छेहरू होइन भिडियो बनाएर हुन्छन् मान्छेले छाडा छाडा बनाएर होइन, तिनीहरूलाई चाहिँ के भन्दैन? अनि तपाईँलाई चाहिँ खालि रेट 500 हो, यो 500 को यो रत्न पार्कको के के हो भने तपाईँलाई यो यति खेदो खन्नु कारण चाहिँ के हो, तपाईँलाई के लाग्छ?
अब मलाई रत्न पार्की मान्छे भन्नुहुन्छ बिचरा, रत्न पार्क जस्तो त्यस्तो राम्रो ठाउँलाई मान्छेले किन अपमान गर्छन् क्या, ल भन्नु नि दाइ।
रत्नपार्क राम्रो ठाउँ हो।
राम्रो ठाउँ त नि दाइ रत्न पार्क, ठमेल राम्रो ठाउँ होइन त, अनि भिआइपी ठाउँ हो भन्नु न। मान्छे रत्न पार्क किन जान्छन् घुम्न, ल भन्नु त? रत्न पार्कमा गएका हुन्छन् घुम्न, त्यस्तो उसमा त्यो रोडमा लुगा बेच्न राखेका हुन्छन्, त्यो त राम्रो ठाउँ हो कि। मान्छेले सोच्ने भनेको जो मान्छेको के अरे नियत हुन्छ नि घटिया हुन्छ नि, त्यो मान्छेले अरूलाई त्यसै सोच्ने हो क्या।
भनेपछि तपाईँलाई रत्नपार्कको माल भन्छन्।
भन्न दिनु नि त, अनि भन्दै म मर्ने होइन भनेर भन्दै गर्छ। अब उसले चाहिँ मलाई माल भन्यो, म माल हुने हो त, हुने होइन नि त।
हुने हो। त्यस्ताको मुखमा लागेर हुन्छ त, लाग्नु भएन नि त। त्यही भएर आफ्नो काम फोकस गर्नुपर्छ क्या।
कहिलेकाहीँ रिस उठ्छ, रिस उठ्दैन जति बेला नि?
लाइफमा त दाइ अब यस्तो हो, मलाई पहिला पहिला धेरै गाली पनि आउँथ्यो होइन, बट मैले चाहिँ त्यो गाली चाहिँ अब त्यो नराम्रो शब्द चाहिँ मैले फिल्टर गरिदिएको छु कमेन्ट चाहिँ। अनि त्यो इङ्ग्लिसबाट लेख्न नमिलेर चाहिँ नेपालीबाट लेख्छन् क्या मान्छेहरूले। के गर्नु त, गाह्रो छ।
कस्तो कस्तो कुन कुन गालीले चाहिँ अलिक बढी मन दुख्छ? कस्तो तपाईँलाई गाली त धेरै आउँछन् होइन, अलिक बढी
त्यही हो, अब त्यो मालसाल पनि भनेको हुन्छन्, अब त्यो रन्डी, अब जस्तै भालुहरू पनि भनेका हुन्छन् क्या।
तपाईँले त्यस्तो पनि भन्छन् है?
त्यस्तो भन्दा नि अब मनमा स्वास्थ अलि हुन्छ नि त है, ए म त त्यस्तो होइन, मलाई किन त्यस्तो भन्छन् होला, मैले कसको के बिगारिदिएको छु र होइन, मैले आफ्नै काम गरी खाएको छु अनि हुन्छ नि त, आफूलाई मनमा लाग्छ नि त। त्यही भएर मलाई किन यस्तो भन्छन् होला, त्यसो घरमा दिदीबहिनी छ कि छैन, त्यो पनि त्यही आमाको कोखमा जन्मिया हो होइन। जस्तै म रन्डी हो भने त्यसको आमा पनि त्यस्तै रन्डी पनि पर्छ हो किन भन्नु त। त्यही भएर चाहिँ भन्छु अरूलाई चाहिँ नराम्रो भन्नुभन्दा पहिला अगाडि आफूलाई सुधार्नुहोस् भन्छु म चाहिँ।
मन दुख्छ कहिलेकाहीँ है, एक्लै रुममा त्यस्तो आउँदाखेरि
अब मन त यस्तो कुरा एउटा कानले सुन्ने अर्को कानले उडाउने, उतिखेर बिर्सिने कुरा हो त। त्यो मनमा लिएर केही उ छैन, मनमा लिएर झन् आफूलाई टेन्सन क्या।
है।
त्यही
तपाईँलाई गाली त यति आउँछन्, जस्तै अब राम्री छौ, बिहे गर्छु, माया गर्छु भन्ने चाहिँ कतिको आउँछ त्यस्तो चाहिँ?
मलाई त यो माया चाहिँ मलाई इन्ट्रेस्ट छैन क्या, नो नेभर नै।
किन?
पहिलेदेखि अब म अब धोका खाएको मान्छे, तपाईँलाई पनि थाहा छ होइन।
कतिवटा धोका खानुभयो तपाईँले?
ए यो जस्तो अब सामाजिक सञ्जालमा भन्नु पर्दैन यस्तो कुराहरू, म कसैलाई सेयर गर्दिनँ। म यस्तो लभ सबको चक्करमा पर्दैन, मलाई मन पनि पर्दैन।
अनि अहिले तपाईँको कोही छैन?
अहिलेसम्म कोही छैन।
पत्याएनन् होला अब दर्शकहरूले।
छैन, कसम छैन, झुट बोल्दिनँ, छैन।
हो, कतिवटा धोका खानुभयो ननाटी भनिदिनु त, कतिजनाले धोका दियो तपाईँलाई? एउटै धोकाले त यति धेरै मन, एकजना मात्रै हो र?
एकजना हो, कतिजना हो र?
होइन होला।
हो, एकजना हो, ऊ चाहिँ एउटा अब त्यो तपाईँले नरेश भन्नुहुन्छ, ऊ हो।
त्यही नरेशहरू त बोयफ्रेन्ड होइन,
साथी हो बिचरा, त्यो भनेको टिकटक हो।
नरेश साथी हो। नरेश त टिकटक बोयफ्रेन्ड भयो, तपाईँ भनेपछि रियल बोयफ्रेन्ड अर्को थियो, उसले धोका दियो तपाईँलाई।
छोड्दिनँ क्या, सुन्न गर्नु।
त्यसो नभन्नु न, तपाईँ खोल्नु पऱ्यो आज, पोल खोल्नु पऱ्यो आज।
म चाहिँ किन दाइ, म अरूको दाइ म हेर्नु आफू राम्रो भनेर म अर्काको बेइज्जत गर्न चाहदिनँ क्या, कसम भनेको छोड्दिनँ क्या। यस्तो कुराहरू आउँछन् जान्छन् बालै फरार।
अनि बिहे गर्छु भन्ने चाहिँ कतिको आउँछन्?
बिहे गर्ने त छोडिदिनु, त्यस्ता बिहे गर्ने त कति हुन्छन् कति हुन्छन् त दुनियाँसँग है म तँसँग बिहे गर्छु, ए मलाई यस्तो दे उसो दे दे भनेर क्या उसको पछि दौडिने हो र? आफ्नो करियर हेर्ने हो पहिला, अनि बल्ल।
भनेपछि त्यस्तो मान्छेहरू आउन चाहिँ आउँछन्, भन्न चाहिँ आउँछन्,
त्यस्तो त कति आउँछन् कति लाइफमा सयौँ हजारौँ आउँछन् दिनमा।
आउँछन्, बिहे गर्छु भन्छन्।
भन्ने मान्छेहरू ए कसरी बुढी भनेर मेसेज गरेका हुन्छन्, कुन कुन चिन्नु जान्नु। अनि
यसो कहिलेकाहीँ चाहिँ यसमा चाहिँ गर्नुपर्छ कि बिहे भन्ने चाहिँ लाग्छ लाग्दैन? कहिलेकाहीँ हेर्नुहुन्छ नि प्रोफाइल, यसो मन पऱ्यो, यो चाहिँ राम्रो रहेछ, ह्यान्डसम रहेछ,
मलाई म त कसै प्रोफाइल हेर्दिनँ म त।
हेर्दै हेर्नु न।
बरु आफूलाई बरु जस्तै मैले कोही मान्छेलाई अब लाइक गर्छु भने त्यसलाई चाहिँ त्योसँग बरु जिस्केर बोल्छु म लाइफमा चाहिँ। त्यसरी ए तँसँग यसो गर्छु, लभ गर्छु, बिहे गर्छु त भन्ने चाहिँ मैले भनेको छैन अहिलेसम्म त कसैलाई पनि।
हो।
कहिले काहीँ जिस्केर है अब बिहे गर्नु पऱ्यो यस्ता पाराले हुँदैन भनेर चाहिँ भन्छु कि, बट अब त्यस्तो त अहँ न
अनि भनेपछि मनदेखि भन्नुभयो कि त्यो कन्टिन्यूको लागि भन्नुभयो?
त्यतिकै।
यति जिस्केर बिहे गरौँ गरौँ चाहिँ कतिको लाग्छ?
म त लाग्दैन दाइ।
लाग्दैन? बोयफ्रेन्ड बनाऊँ बनाऊँ, बोयफ्रेन्ड बनाउनु मन लाग्दैन?
अँ बोयफ्रेन्ड त अब के बनाउने यार दाइ, छ्या बुढेसकालमा है।
किन? त बुढेसकाल पुग्नु कति वर्ष हुनुभयो तपाईँ?
अಯ್या बुढेसकालमा के बोयफ्रेन्ड बनाउनु छ्या।
कति वर्ष पुग्नुभयो
अಯ್या अब म भन्दिनँ कि तपाईँलाई किन चाहियो फेरि हेर्नु, यो वर्ष कति वर्ष भयो भने मिडियामा भन्दिनँ क्या तपाईँलाई, अहिले पछि भन्छु म क्यामेरा पछाडि।
र? अहिले पछिल्लो समय चाहिँ रीतु केमा व्यस्त छ, के गर्दैछ आजभोलि चाहिँ?
के गर्नु, लाइफ बस्ने, घुम्ने, खाने, इन्जोय गर्ने, ढोरपाटन जाने, त्यस्तो त नि
भनेपछि पुगिरह
पुगिरहेको छ अहिलेसम्म।
हो। अहिले लाइफमा चाहिँ पहिला जस्तो कमाइ हुन्न रे भन्छन् नि, खास के हो?
पहिला जस्तो कमाइ भन्दा पनि अब यस्तो हो, अब त्यो त अब हामी लाइफ बस्ने, अब उता अब आफ्नो त्यो अब कमाइ त अलिअलि हुन्छ भनौँ, गर्ने सपोर्ट गर्छ, गर्नेले गर्दैन, त्यही त हो नि।
हो, तपाईँलाई बढी सपोर्ट गर्ने भन्दा पनि गाली गर्ने धेरै आउँछन् है?
अँ
हो। अनि तपाईँहरू के हो अनि त कहिलेकाहीँ चाहिँ लाइभ बसेर तपाईँहरू गेम खेल्नुहुन्छ अनि पुरै छाडा छाडा बोल्ने गेम खेल्नुहुन्छ, त्यो चाहिँ के हो खासमा?
यस्तो त्यो पहिला पहिला मान्छेहरू पनिसमेन्ट खेल्थ्यो होइन, अब पनिसमेन्ट छोडेर मान्छेले रोस्टिङ गेम खेल्छ क्या। जस्तै जसको स्कोर धेरै आयो त्यो मात्रै बोल्ने। तपाईँ म गेम खेल्न लागेको होइन, मेरो स्कोर धेरै आएछ म बोल्ने, तपाईँ चुप्प लाग्ने, त्यस्तो गेम खेल्छौँ क्या हामी।
त्यही त, अनि त्यो बोल्ने चुप लाग्ने हुन्छ नि त। तपाईँलाई चाहिँ रत्नपारको माल 200 माल भनेर चाहिँ भन्दाखेरि चाहिँ मन दुख्दैन?
दुखेर के गर्नु त नि दाइ, बोल्न मिल्दैन।
त्यो रोस्ट हान्ने एउटा तरिका हुन्छ, सीमित लिमिट हुन्छ होला नि त नि। अनि
अब ल तिनीहरूले मलाई 200को माल भन्छन् भने म 200को माल हुँदिनँ, म 400को माल हो ल भनिदिनु। रिस उठ्ने।
ए भनेपछि तपाईँ 400को माल हो?
400 नि, म त 2 करोडको हो।
अब भन्नेले भन्छ, त्यो भनेको मुखमा लागेर हुन्छ दाइ, चुप लाग्नु पऱ्यो त, अनि सहनु पऱ्यो नि त आफूले। अब यसको धेरै आयो भने कमाइ बोल्नै मिल्दैन थियो के, म चाहिँ गाह्रो छ क्या, त्यही भएर पैसा कमाउनु पनि गाह्रो छ हेर्नु, त्यति अरूको मुखमा गाली पनि खाइन्छ, ए मालसाल यस्तो गरे यस्तो बिलु फिल्म खेलेर मेरो फिल्म हिरोइन भन्छ मलाई।
भनेपछि अँ, कलौटेको बुढी पनि भन्छन् कहिले काहीँ, कलौटेसँग सुत्यो रे भन्छन् फेरि।
अहिले त ओ my God, यस्तो सुन्नुपर्छ कि कसम भनेको।
भनेपछि रीतु बस्नेत 2 करोडको माल हो भर्खर भने होइन त?
त्यो भनेको मैले 2 करोडको हजारको माल लाउँछु भने हो,
भर्खर 200को 400 नि भन्यो, फेरि त्यो कति हो खास, कतिको हो?
कतिकै होइन। त्यो माल भनेको के हो दाइ? माल भनेको छ नि, माल पानी भनेको गाँजालाई पनि माल भनिन्छ, गाँजा खानेलाई माल पानी भन्छ नि त, माल जडियालाई गजडियालाई माल पानी खाएर आएको हुन्छ त्यसले पनि त्यस्तो भन्छ क्या।
केलाई?
अनि माल भनेको एउटा हजारीको माला पनि हुन्छ, बिचरा मालाहरू कति धेरै हुन्छन्, हो त्यो भनेको क्या।
ए
त्यो भनेको 200-300 मालाहरू पाउँछ भनेको हो, बुझ्नुहुन्न तपाईँ?
ए
कस्तो क्या तपाईँ पनि।
ए त्यस्तो भने हो। ए भनेपछि तपाईँ चाहिँ सस्तै पर्नुभएछ।
छ्या झिकपिटी त्यस्तो होइन।
ए अब के छ त तपाईँ, अब दसैँ पनि आउनु लाग्यो, अब घरतिर जाने प्लानिङ के छ?
अझ जान्छु 2-3 हप्तामा।
2-3 हप्तामा जाने हो? गएर फेरि गाउँको अर्ग्यानिक भिडियो बनाउनुहुन्छ तपाईँ?
गएर गएर मम्मीलाई जिस्किएर प्र्याङ्क गरेर भिडियो बनाउनु पर्ला क्या अब चाहिँ।
अब गाउँतिर चाहिँ तपाईँको बोयफ्रेन्ड छ कि छैन?
छैन दाइ।
गाउँतिर यसो रीतु बस्नेत आयो भने हेर्न आउनु चाहिँ कतिको हुन्छ?
बाटोमा त मान्छे मतलब दुनियाँले चिन्छ, हेरिहाल्छ नि।
हेर्छन्? गाउँतिर गाली चाहिँ गर्छन् गर्दैनन्?
कसले गाली गर्छ न मलाई? गर्दैन।
ए यो त छाडा आइमी हो भन्छ भन्ने जस्तो गाली साली गर्ने गर्छन् गर्दैन?
छाडा हुनको लागि दाइ मैले कसैलाई पनि बिगारिदिएको छैन यार, मैले कसै घरबार पनि कसैलाई नराम्रो पनि भनेको छैन। छाडा छाडा कसैलाई भन्छ ल भन्नु त, कति छाडा छाडा अरे।
अँ साँच्ची तपाईँलाई अर्को कमेन्ट नै आउनु गरेको थियो, यो त खालि अर्काको बुढा भएको घरबार बिगाएर हिँड्ने बुढी भएको भन्ने नि थियो तपाईँलाई होइन?
छी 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 छी, मैले अहिलेसम्म कसै पनि घरबार बिगारेको छैन, कसै पनि बुढा खोसेको छैन ल।
अँ
बुढा खोसेको भए त उहीसँग हुन्थ्यो अरे, म यहीँ यतिकै म भौतार हिँड्थेँ होला, बाटो बाटो यतिकै यहाँ आउँथ्यो होला, यहाँ उसलाई साथमा लिएर आउँथ्यो होला नि।
भनेपछि तपाईँ भौतारेर हिँड्नु भएको, बुढा नभएर भौतारेर हिँड्नु भएको त हो।
भौतारेको छैन कि, बट बुढा ऊ अर्का उस अर्का बुढा खोसेको भए त त्यहीसँग हुन्थ्यो होला नि त, अनि म एक्लै हुन्थ्यो होला त घरमा।
अँ भर्खर भन्नुभयो त म भौतारेर हिँड्थेँ होला भन्नुभयो, भनेपछि तपाईँ बोयफ्रेन्ड भएर भौतिर चाहिँ भौतारिनु भएको।
मतलब भन यसरी हिँड्थ्यो होला भने कि बुढोसँग हिँड्थ्यो होला, बुढोसँगै खान्थ्यो होला, बुढोसँगै हग्थ्यो होला, मुत्थ्यो होला, सबै गर्थ्यो होला बुढोसँगै, यहाँ आउँथ्यो होला र इन्टरभ्यू दिन।
अँ भौतारिनु भयो। अँ अँ भनेपछि तपाईँलाई जे पनि जिम्मा चाहिँ तपाईँको बुढा भनेर ट्याग चाहिँ लाग्ने गरे अहिले होइन?
साथी हो, पहिला पहिला कलरलाई बुढा भने होइन, अब दाइ जस्तो मान्छेलाई बुढा भने कलर दाइलाई बिचरा दाइसँग म्युजिक भिडियो खेल्दैमा कोही पनि बुढाबुढी हुँदैन, बुझ्नुभयो कि नै?
अँ अँ
एउटा दर्शकहरू रुचाएर मात्रै हामी रुचाएर मात्रै हामी भिडियो खेलेको हो। अनि उसको भिडियो खेल्दैमा उसको बुढी भयो त, ऊ मेरो बुढा भयो त, दाइ हो नि त। त्यही भएर चाहिँ अरूले चाहिँ त्यो कलर दाइलाई चाहिँ त्यो बुढा नै ट्याग राखिदिएको थिएँ होइन। अहिले त्यो उता अझै पनि भन्न त भन्छन्, तर अब जिम्बा मेरो साथी हो नि त, जिम्बासँग भिडियो बनाउँछु, उसँग हिँड्छु, उसँग खान्छु भन्दैमा उसको बुढी हुन्छ म? हुँदैन नि त।
हेर्नु त तपाईँले गर्दाखेरि कलौटे काठमाडौँबाटै गुमनाम भयो।
साथी भनेको छ नि, साथी भनेको एक अर्कामा दुःख परेको बेला साथ दिनेलाई साथी भन्छ क्या। बस्दै मलाई दुःख परेछ उसले साथ दिन्छ, उसलाई दुःख पऱ्यो मैले साथ दिन्छु। साथी भनेको त्यस्तो हुनुपर्छ क्या। अब उनीहरूले मलाई जिम्बाकै बुढी भन्छ भने म उसँग छुट्टिने हो र, उसँग नबोल्ने हो र? म बोल्छु झन्, उसँग भिडियो बनाउँछु, उसँग हिँड्छु, खान्छु, के भयो त, कसले के गर्छ मलाई? रिस उठ्ने।
अब हेर्नु त तपाईँले गर्दाखेरि कलौटे काठमाडौँबाटै गुमनाम भयो, काठमाडौँबाटै बस्छु तपाईँसँग गरेर हेर्नु त।
के भयो कलर दाइ?
काठमाडौँबाटै उठी बास लाग्यो नि त कलौटेको होइन?
त्यो दाइ कबर सिलाउँछ न्यु रोडतिर आजभोलि, न्यु रोडतिर
न्यु रोडतिर गाउँमा होइन र?
गाउँमा हो र?
गाउँतिर हो, गुल्मीमा हुनुहुन्छ उहाँ त।
ए आज सबै परिवार गइसक्यो गुल्मीतिर?
अनि हेर्नु तपाईँको कारणले गर्दा बिचरा काठमाडौँ छोडेर भाग्नु पऱ्यो भयो।
दाइ त्यो मेरो कारणले होइन ल,
तपाईँ कारणले भन्छ नि त।
बिचरा उहाँको स्थिति त्यस्तै थियो होला, जानुभयो होला घरतिर, मेरो कारणले हुन्छ? दाइले के गरेको छ र बिचरा दाइलाई मैले धेरै आज
अहिले त झन् पुरा किस सिस गरेको फोटोसोटो भिडियोहरू हाल्न थालेछ अरे, त्यसले झन् अब कलौटेको घरबारै बिगारिदिनु भयो भन्छन् त।
अनि
छ्या होइन यार, त्यो त दाइ त्यो त्यतिकै बनाएको मैले दाजु बहिनीको माया कति दर्शकहरू रुचाउँछन् भनेर, त्यो कति लाइक कमेन्ट आउँछ भनेर मैले चाहिँ त्यो यहीँबाट बनाएर हालेको, मैले हटाइदिएँ त्यस्तो भिडियो फोटो हालिनँ भनेर हटाइदिएँ मैले।
दाजुबहिनी भन्दै किस गर्ने गर्ने गाली गरेर हटायो होला।
होइन गाली होइन, मेरो अस्ति एउटा भिडियो हाल्दै मेरो फेसबुक डाउन भएको के, खै के भएको मेरो फेसबुक तनाव भइरहेछ। दाइ हो नि, कहाँ दाइसँग त्यस्तो व्यवहार गर्छु मैले बिचरा। मान्छेले कलरको बुढी, कलरको बच्चा फाल्ने भन्छन्, मैले बिचरा दाइको कहाँ बच्चा फाल्नु मैले फेरि त्यति राम्रो त्यति मलाई सपोर्ट गर्ने दाइ, दाइसँग भिडियो बनाउँदैमा बच्चा हुन्छ घर क्या, बच्चा बस्छ घर पेटमा भिडियो खेल्दैमा।
ए बच्चासँग फाल्नुभयो तपाईँले? ए अँ अँ
अरू दर्शकहरूले भने के अचम्म लाग्छ कसम भनेको। यस्तो कुराहरू आफूलाई पर्नु पर्ने थाहा हुन्थ्यो क्या।
त्यस्तोसम्म आरोप लाग्यो, त्यस्तोसम्म आरोप आयो ऋतुमा।
भनेको
अहिलेसम्म बच्चा चाहिँ फाल्नु भएको छैन तपाईँले?
कसो फाल्ने हो र?
एकचोटि मिडियामा चर्चा थियो त एकचोटि अनि।
छुलाउन चुप अलि पदे बोल्नुहुन्छ।
हुन्छ, हामी कुरा अन्तिम छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्नु, सबैले माया गर्नु होला, सपोर्ट गर्नु होला। र यदि चाहिँ तपाईँहरूलाई चाहिँ मेरो फेसबुकबाट थाहा छैन भने मेरो फेसबुकबाट रीतु बस्नेत छ, सबैले फलो गर्नु होला यार, फलो चाहिँ बढाउनु पऱ्यो 2 लाख।
कति पुग्यो तपाईँको अहिले?
है त। नयाँ आइडी भर्खर 26 पुग्यो।
26,000?
अँ।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई।
Thank you.